दर्शकवृन्द नमस्कार, म अर्जुन शिवाकोटी यहाँहरूलाई मेकिङ नेपालमा स्वागत गर्दछु। आज हामीले महरा रिहाईका विषयमा, महराले पाएको आजको सफाईका विषयमा यहाँहरूलाई केही कुरा अवगत गराउँ भनेर हामी यहाँ आएका छौँ। 2016 असार 17 गते जन्मिनुभएका कृष्णबाहदुर महरा राजनीतिमा प्रवेश सँगसँगै नेकपा माओवादीबाट एउटा स्टारको रूपमा अगाडि बढ्नुभएको थियो। उहाँ बढे सँगसँगै माओवादीमा पनि उहाँको एक किसिमको ठुलो जिम्मेवारी वहन गर्दै जब 62-63 सालको आन्दोलन पछाडि पार्टी अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी भएर चुनावमा आइसकेपछि उहाँले दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। निर्वाचन सँगसँगै सभामुखमा जाने, सभामुख सँगसँगै आफ्नै सचिवालयका सहकर्मी रोशनी साईबाट उहाँलाई जबरजस्ती करणीको अभियोग लगाइएको थियो। अभियोग जसरी चर्चित विषय बन्यो, अभियोगले जसरी बजार ततायो, अभियोगले जसरी नेपाली राजनीतिमा एक किसिमको नयाँ माहौलै सिर्जना गर्यो, सँगसँगै उहाँलाई काठमाडौँ जिल्ला अदालतमा पनि उहाँको केस अघि बढेको थियो। उच्च नेता सभामुख जसले आरोप लागेको 2 दिन पछाडि आफूले सभामुख पदबाट राजीनामा दिएर स्वतन्त्र रूपमा आफूलाई लागेको आरोपको खण्डन गर्दै अथवा न्यायलाई पनि सपोर्ट दिँदै उहाँ यो केसमा अघि बढ्नुभएको थियो। 2074 मङ्सिर 21 गते दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका कृष्णबाहदुर महरा 2074 फागुन 26 गतेका दिन सभामुख पदमा उहाँ नियुक्त हुनुहुन्छ। सभामुख नियुक्त सँगसँगै असोज 12 गते उहाँलाई आफ्नै संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले आफू विरुद्ध जबरजस्ती करणीको मुद्दा अभियोग लगाउनु भए सँगसँगै उहाँ काठमाडौँ जिल्ला अदालतमा उहाँको केस अगाडि बढ्छ। आज 2076 फागुन 5 गते सोमबारका दिन उहाँको रिहाई भएको छ। काठमाडौँ जिल्ला अदालतका अमरराज पौडेलको इजलासमा बसेको टोलीले उहाँलाई सफाई दिइसकेको छ। रोशनी शाहीले पनि सुरुवाती दिनहरूमा कठोरताका साथ उहाँले मलाई म्यासेज गर्ने, कुटपिट गर्ने, जबरजस्ती मेरो डेरामा आएर मलाई करणी गर्नुभएको भने तापनि केही दिनमै आफ्नो बयान फेर्दै उहाँले के भन्नुभयो भन्दा यी सबै मलाई जबरजस्ती बोल्न लागिएको, वास्तवमा उहाँ मेरो पिता तुल्य मान्छे हो, मेरो जीवनमा धेरै उहाँले योगदान सहयोग गरेको, म उहाँकै घरमा हुर्केको, म उहाँकी छोरी समान हुँ भनेर मिडिया समक्ष पनि आउनुभएको थियो। जेसुकै भए पनि, जस्तोसुकै भए पनि लामो समयसम्म सङ्घर्ष अथवा चर्चाको विषय बनेको महरा केसले फागुन 5 गते आएर सफाई पाएको छ। उहाँका बहसका लागि शेरबहादुर केसी, सविता भण्डारी, लवप्रसाद मैनाली सँगसँगै अन्य केही अधिवक्ताहरू बहसमा आउनुभएको थियो र अन्तत आजका दिन 2076 फागुन 5 गते सोमबारका दिन कृष्ण बाहदुर महरा सफाई पाएर निक्लिनु भएको छ। उहाँ निक्लिनु सँगसँगै बजारमा एक किसिमको माहौल नै छाएको छ। बजारमा एक किसिमको ठुलै होहल्ला आइसकेको छ। यसै विषयमा हामीले थप जानकारीका लागि यहाँहरूसम्म आएका छौँ। दर्शकबिन, आज कृष्ण बाहदुर महराको सफाईसँगै बजारमा एक किसिमको होहल्ला, धेरैका अनुमान, धेरैका एक किसिमको प्रिडिक्सनहरू सही हुँदै आएका थिए। केही मानिसको भनाइ थियो उहाँ छिट्टै आउनुहुन्छ र धेरै समयसम्म राजनीतिक दलका मानिसहरू जेल अथवा कुनै पनि केसमा लामो समय बस्नु हुँदैन भन्ने जुन मानिसहरूको भनाइ छ, त्यो सँगसँगै उहाँ बाहिर निक्लिनुमा एक किसिमको शङ्का र एक किसिमको सत्य तथ्य नै भएको भन्ने मानिसहरूको भनाइ छ। अहिले मानिसहरू दुई वर्गमा विभाजित भएको देखिन्छ। एक थरीका भन्ने थियो उहाँलाई फसाइएको थियो, उहाँ विरुद्ध षड्यन्त्र थियो, षड्यन्त्र लामो समयसम्म टिक्न सक्दैन, जे सत्य तथ्य हो त्यो ढिलो छिटो बजारमा आएरै छोड्छ। अर्का थरीका मानिसको भनाइ थियो यो एक किसिमको खेल मात्र हो र केही समयमै उहाँ बाहिर हुनुहुन्छ, यसमा दुई मतै छैन। आखिरी जे जस्तो भए पनि अमरराज पौडेल इजलासले उहाँलाई रिहाई अथवा सफाई दिएको छ। आज 2076 फागुन 5 गतेका दिन उहाँले रिहाई पाउनु भएको छ। दर्शकबिन, कृष्ण बाहदुर महराले लामो समय पछाडि अन्तत सफाई पाउनु भएको छ। यही भन्दै म कार्यक्रमबाट बिदा माग्दछु। धन्यवाद।